हामी पुग्यो। ल धन्यवाद है दाइ, हामीले यहाँसम्म पुऱ्याइदिनु भएकोमा। ल हाम्रो दाइको पोस्ट चाहिँ दिइरहेछ है, डर लागिरहेछ है। छ यस्तो ठाउँ छ है। यो ठाउँभित्र छिर्नुभन्दा अगाडि 567 मिटर्स लामो। हेलो गाइस, तपाईँहरूलाई चाहिँ बागलुङको यात्रा गराउन लैजाँदैछु है। अब बागलुङको चाहिँ नेपालको चाहिँ कति नम्बर पर्छ त्यही?
हजुर,
यो बागलुङको पुल छ नि, हाइटमा के भन्छ, अग्लाइमा हो कि लम्बाइमा हो ठुलो चाहिँ? यो
पुल लामो पनि हाइट पनि दोस्रोमा।
दोस्रो होइन,
नेपालको दोस्रो लामो पुलमा चाहिँ तपाईँहरूलाई यात्रा गराउने नै छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि नजिकको बेल आइकनलाई दबाइदिनु होला, लाइक सेयर गरिदिनु होला भिडियोलाई। अनि तपाईँहरूको अगाडिको चाहिँ यात्राहरू तपाईँहरूलाई देखाउने नै छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त। यो चाहिँ बेनी बजार है, बेनी।
धौलागिरी
हिमाल। यहाँबाट चाहिँ हेर्न सकिन्छ प्रत्यक्ष रूपमा। अब हामी चाहिँ यो नेपालको सबैभन्दा दोस्रो लामो पुलमा पुग्न पुग्न लागेको छौँ। बागलुङ बजार कटिसक्यो। बजार चाहिँ तपाईँहरूले पछि चाहिँ देखाउने नै छु। यहाँको सुन्दरता हेर्नु न, सफा रोडहरू क्लिन, एकदमै वातावरण चाहिँ सफा रहेछ। रोडहरू पनि एकदमै राम्रो, त्यसपछि यताउता पुरै रमाइलो रहेछ ठाउँ चाहिँ।
हजुर,
हेलो गाइस, हामी तोरीबारीमा छौँ। तोरीबारीमा कति सुन्दर ठाउँ छ यहाँ, हेर्नु न, स्वर्गै पुगे जस्तो लाग्यो आनन्द। ए ओहो, कति सुन्दर यो तोरी फुल। वाउ, यहाँ हेर्नु न तोरीबारी, यहाँको सुन्दरता। वाह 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 वाह। हामी पुग्यो। ल धन्यवाद है दाइ, हामीले यहाँसम्म पुऱ्याइदिनु भएकोमा। ल फाइनली गाइस, हामी यता के भन्छ लामो पुलमा पुगिसक्यौँ। हाम्रो साथमा हुनुहुन्छ दाइ, अनि त्यसपछि भाइ। ए यहाँबाट चाहिँ यस्तो छ एन्ट्री बक्स, एन्ट्री चाहिँ। ए ओहो, कति सुन्दर रहेछ यार ठाउँ त। ए यस्तो कालीगण्डकी यस्तो रहेको छ। स्वागतम गण्डकी स्वर्णिम झुला। ए यस्तो रहेको छ। ओहो हो, हेर्नु न, ओ कति लामो पुल छैन, सुन्दर पनि कति सुन्दर यार। ए यहाँको चाहिँ वातावरण चाहिँ यस्तो रहेको छ। तपाईँहरू पनि कृपया घुम्न आउनुहुन्छ भने चाहिँ ठाउँ चाहिँ यस्तो छ। यो चाहिँ बागलुङ जिल्लामा पर्छ। बागलुङ जिल्लामा चाहिँ एकदमै सुन्दर छ है। हामी यो पुलबाट जान सकिन्छ कि सकिँदैन? म त जान सकिँदैन जस्तो छ त यार, एकदमै अग्लो छ, लामो छ यार यो पुल। ए हामी चाहिँ अब यता होइन फोटो खिच्ने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ पैसा तिरेर चाहिँ फोटो खिच्न पनि मिल्ने रहेछ।
फोटोग्राफर हुनुहुन्छ हाम्रो फोटोग्राफर। कृपया तपाईँहरू यहाँ पुग्नुभयो भने चाहिँ उहाँको मार्फतबाट चाहिँ फोटो खिचेर चाहिँ आफ्नो सोसियल मिडियामा पोस्ट गर्न सकिन्छ। अब हाम्रो भाइको पोस्ट चाहिँ दामी छ है, एकदमै दामी पोस्ट। हेर्नु न, तपाईँहरूले कस्तो लाग्छ पोस्ट। दाइको पनि पोस्ट आउन बाँकी छ। हाम्रो दाइको पोस्ट चाहिँ दिइरहेछ है, क्यामेराको लागि पोस्ट पनि दामी दिइरहेछ हो। यहाँ घुम्ने दर्शकहरूको भिड छ। कस्तो सुन्दर ठाउँ रहेछ यार यस्तो। अब हामी चाहिँ यो लामो पुलको यात्रा गरिरहेको छौँ है। ए कति छ कति छ लामो, हेर्नु न दूरी। नेपालको दोस्रो लामो पुल रहेछ। हाम्रो यात्रा चाहिँ पारी पुग्ने हो है। अब हेरौँ जान सकिन्छ कि सकिँदैन। हेर्दै रिङ्गटा लागिसक्यो, गाह्रो छ हौ गाह्रो। आइसक्यो जिरी क्याम्न त्यति मियौँ। आ मा मिक दिमा तुर यो टाइम ते जिर गयो। मलाई त डर लागिरहेछ है। मलाई त डर लाग्यो है। यहाँको दृश्य बिचमा पुग्यो भने यस्तो राम्रो देखिने रहेछ। मलाई त डर लागिसक्यो। अब यो पुल तर्दाखेरि तल चाहिँ हेर्नु भएन रहेछ कि। ओहो उधर अब फाल पछि त लाइट पैसा पर्छ लुम्जी मेता त। यस्तो सुन्दर ठाउँ हेर्नु न। ओहो, मलाई त डर लागिरहेछ है। ए कति सुन्दर ठाउँ हेर्नु। ओहो, यस्तो लामो हेर्नु। Hill hill hill. कतै चरीले गाउँछ, कतै हावा छमछमाउँछ। पिरात ला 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 ला। ए यहाँबाट देखिने दृश्य कति सुन्दर छ। अनि यो चाहिँ ऊ माथि के भन्छ।
बिचलाई चाहिँ एउटा सम्बन्ध राख्ने पुल पनि भनिन्छ यसलाई। हस्, धन्यवाद।
ओ ग्याङ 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 ग्याङ। अब हामी लामो पुल माथि चाहिँ हिल चाहिँ त्यो हिलको माथि चाहिँ भागलूँग बजार हो। भागलूँग बजार चाहिँ हामी तपाईँलाई पछाडि नै देखाउने नै छौँ। अब हामी चाहिँ यो चाहिँ एकदमै पिङ खेल्ने ठाउँ रहेछ, दामी छ। ए बन्द छ हो, यो बन्द छ। यस्तो ठाउँ छ है। यो ठाउँभित्र छिर्नुभन्दा अगाडि यसलाई welcome new long bridge restaurant के के लेखेको छ। ठाउँ चाहिँ बब्बाल छ है। कफी थुङ्जौँ हाँ निना त्यति छ नि म मियोनी सु सु डोङ्ने टिकट बिना प्रवेश छैन क्या। पिङ। अब यहाँको डेकोरेसन कुर्सीहरू पनि दामी छ, पुरै टायरहरूको युटिलाइज गरेर बनाएको रहेछ।
अर्ग्यानिक
यो पुलको चाहिँ यहाँबाट चाहिँ हेर्दा दृश्य यस्तो देखिन्छ। यति लामो पुल चाहिँ समथिङ आधा किलोमिटर बढी रहेछ, 567 मिटर्स लामो। कालीगण्डकी नदी धौलागिरी हिमाल यतिको दूरीमा पर्ने रहेछ। जे होस् फोटो पनि लिन सक्नुहुन्छ।
गुल्टा मिकोला
ए
भेसु मिन्दो।
हेर्छ है यहाँ रिसोर्टको चाहिँ। अनि मेनुहरू तपाईँले जुन अर्डर गर्दा पनि हुन्छ, सबै चिजहरू पाउने रहेछ। ए हामी अहिले कफी खाइरहेछौँ भर्खर। अनि एकछिन घुमेर चाहिँ हामी अर्डर गर्छौँ मिक्स मोमो थुक्पा, मोमो मिक्स थुक्पा। तोइमिया हो। हामी पछाडि पुल पारी तरेर चाहिँ पछाडि गएर चाहिँ हामी अब फर्किन लागेछौँ। अब तपाईँहरूलाई भागलूँग बजार चाहिँ देखाउने छु है। हामी यहाँबाटै गएको थिएँ, अहिले अब फर्किन लाग्छौँ। बागलुङको बजार, भागलूँग बजार। फाइनली गाइज हामी चाहिँ अब के भन्छ यो बागलुङबाट फर्किन लागेको छौँ है, हामी फर्किन लागेको छौँ। अब ट्याक्सी छ यता, ट्याक्सीमा जान्छौँ है। बागलूँग बजार घुमियो, यताको पुलहरू पनि घुमियो, यता रमाइलो गरियो, अनि त्यसपछि फर्किन लागेको छौँ। क्याब रमाइलोहरू सकेर चाहिँ हामी उता लागेको छु है। अब भिडियोको सायद अन्तिम चरणतिर हुन्छ होला। फाइनली गाइज, हामी चाहिँ भिडियो अब यहीँ अन्तिम गर्छौँ।
नम्बर 2 ऊ 1।
अब फर्स्ट, अब पहिलो पहिलोचोटि अब भ्लग बनाउन लागेको छु, केही मिस्टेकहरू हुनसक्छ, त्यसको लागि माफी चाहन्छु। र अब के भन्ने है, बोल्नै आएन। सबैजनाले
अन्य पनि छ भने।
लाइक, सेयर अनि कमेन्टहरू गर्नु होला। भिडियोमा केही कमी कमजोरी छ भनेपछि तपाईँहरूले चाहिँ सुधार्ने मौका चाहिँ दिनु होला, भिडियोलाई सेयर गर्नु होला र नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यस्तै यस्तै भिडियोहरू तपाईँहरूको लागि ल्याउने नै छु। ल ओके है त।